नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। एमालेको चियापान कार्यक्रममा शीर्ष नेताहरूको जमघट। संक्रमणकालीन न्यायका विषयमा समझदारी बनेको प्रधानमन्त्रीको दावी। पर्वतीय पर्यटन प्रवर्धनका लागि थप काम गर्न सरकारलाई राष्ट्रपति पौडेलको आग्रह। पर्वतारोहणका लागि थप हिमालहरू खुलाउन सुझाव। नेपालमा उत्पादित सुपारी निर्यातमा कुनै कानुनी अडचन नरहेको सरकारद्वारा स्पष्ट। संसदीय समितिको निर्देशनका कारण निकासी रोकिएको दावी।
सम्मानित समितिबाट निर्देशन भएको विषयले गर्दाखेरि।
प्रहरीले काठमाडौँको गोठाटारबाट गोली हानेर लागू औषध कारोबारीलाई लियो नियन्त्रणमा। बारामा शिक्षकको हत्यामा संलग्न 5 जना सार्वजनिक। धरानको अधेरी खोलामा पुल निर्माण कार्य 8 वर्षदेखि अलपत्र। ठेकेदार कम्पनी काम छाडेर सम्पर्कविहीन। अब खबरको सिलसिला प्रारम्भ गरौं एमालेको चियापान कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। संसद र सार्वजनिक समारोहमा एक अर्का विरुद्ध विष वमन गर्ने प्रमुख दलका नेताहरूबीच चियापान समारोहमा भने हार्दिकता देखिएको छ। नेकपा एमाले चाडपर्वको अवसर पारेर गरेको चियापानमा नेताहरूले मन माझ्ने काम गरेका हुन्।
प्रमुख दलहरूले चाडपर्वका अवसरमा गर्ने चियापानले विवाद र एकापसका तिक्तता कम गर्न सघाउने विश्वास नेता र सर्वसाधारणले गरेका छन्। एमाले बुधबार चाडपर्वको अवसरमा आयोजना गरेको चियापानमा सहभागी नेताहरूले चियापानले संवाद सेतुको काम गर्ने विश्वास प्रकट गरेका हुन्। चियापानमा सहभागी प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेसको र एमालेको चियापान कार्यक्रमले पार्टीहरू बीचमा समझदारी बनाउन राम्रो वातावरण बनेको बताए। संक्रमणकालीन न्याय सम्बन्धमा प्रमुख दलहरूबीच समझदारी बनेको समेत प्रधानमन्त्री दाहालले जानकारी दिए। प्रधानमन्त्री दाहालले पार्टीले गर्न लागेको जनपरिचालनलाई सरकारमा बसेर आन्दोलन भनेर गलत प्रचार भएको गुनासो गरे। एमाले अध्यक्ष केपी ओलीले संक्रमणकालीन न्यायलाई पीडित केन्द्रित भएर टुङ्ग्याइने बताए।
सहमतिका साथ टुङ्ग्याउनुपर्छ र भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्ग्याउनुपर्छ। त्यो त हाम्रो छँदैछ त। अनि अन्तर्राष्ट्रिय समुदाय खास गरी मानवाधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ।
चियापानमा सहभागी कंग्रेस सभापति शेरबहादुर देउवाले एमालेसँग सहकार्य हुन लागेको कुरामा सत्यता नभएको बताए। चियापानमा सहभागी अन्य नेताहरूले चाडपर्व लक्षित आयोजना गरिएको चियापान कार्यक्रमले एकता निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास प्रकट गरे।
यस्ता खालका कार्यक्रमहरूले एक त समाजका सबै पक्षहरूलाई, विभिन्न राजनीतिक दलहरू, निजी क्षेत्र, मिडिया, अन्य क्षेत्रका कलाकर्मीहरू, उहाँहरूलाई सँग नजिक बनाउने यसले काम गर्छ।
पहिला एक ठाउँ केन्द्रित गर्ने र त्यसले एउटा हार्दिकता, सद्भाव को भाव पैदा गर्ने र अन्तत एकताको भाव पैदा गर्ने, राष्ट्रिय एकताको भाव पैदा गर्नका निम्ति यस्ता चियापानका कार्यक्रम महत्त्वपूर्ण हुन्छ।
चियापानमा सहभागी केही नेताले भने निश्चित एजेन्डा बिना आयोजना गरिने समारोहको अर्थ नरहने प्रतिक्रिया दिएका छन्।
औपचारिकताहरू हुन् जुन आवश्यक पर्छ। यसले राजनीतिक तिक्तता अन्त्य गर्छ चियापानले भन्ने कुरा मैले भने भने झुटो बोलेको कुरा हुन्छ। त्यसको लागि छुट्टै बैठक हुनुपर्छ, एजेन्डा हुनुपर्छ, राजनीतिक तिक्तताका विषयहरू बुँदा छुट्याउनुपर्छ, त्यसको लागि बस्नुपर्छ।
दलका नेताहरूले चियापानका विषयमा फरक फरक खाले प्रतिक्रिया दिए पनि दलहरू बीचका असहमति अन्त्य गर्न र संवादको ढोका खुल्न भने यस्ता कार्यक्रम प्रभावकारी हुने देखिएका छन्। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, ललितपुर।
संघीय संसदको जारी अधिवेशन भोलिदेखि अन्त्य गर्ने तयारी सरकारले गरेको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठकमा अनौपचारिक रूपमा संसद अधिवेशन अन्त्य गर्ने सहमति भएको हो। भोलि बस्ने मन्त्री परिषद बैठकले राष्ट्रपतिलाई संसद अधिवेशन अन्त्यको सिफारिस गर्ने तयारी छ। यसअघि असोज अन्तिम साता नै अधिवेशन अन्त्यको तयारी गरिएको भए पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गर्ने भएपछि थाँती राखिएको थियो। प्रतिनिधि सभाको जारी अधिवेशनको अन्तिम बैठक बिहिबारको लागि नै बोलाइएको छ। संघीय संसदको दोस्रो अधिवेशन महत्त्वपूर्ण विधेयक पारित नगरी अन्त्य हुने भएको हो। राजनीतिक दलहरूबीच समन्वय नहुँदा संक्रमणकालीन न्यायसँग सम्बन्धित लगायत महत्त्वपूर्ण विधेयक यो अधिवेशनबाट पारित हुन नसकेका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा आज पनि प्रमुख दलका नेताबीच छलफल भए पनि सहमति जुट्न नसकेको बताइएको छ। वर्षीय अधिवेशन अन्त्य गरेर छिट्टै हिउँदे अधिवेशन आह्वान गर्ने सरकारको तयारी छ। संसद अधिवेशन सरकारले सिफारिसमा राष्ट्रपतिले आह्वान र अन्त्य गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलले पर्वतीय पर्यटनको विकास र प्रवर्धनको लागि थप काम गर्न सरकारसँग आग्रह गरेका छन्। नेपाल पर्वतारोहण सङ्घको 50औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले थप हिमालहरू खुलाउन र प्रवर्धनको जिम्मेवारीका लागि उपयुक्त निर्णय लिन सरकारलाई सुझाव दिएका हुन्। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणको लागि सङ्घले आफ्नो तर्फबाट गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको उल्लेख गरे।
महासचिव एन्टोनियो गुटरेसले पनि नेपाल भ्रमणका अवसरमा नेपाल कार्बन उत्सर्जनको कारक नहुँदा नहुँदै पनि नेपालले जलवायु परिवर्तनको मार खेप्नु परेको र यसबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गर्नु हाम्रा लागि सन्तोषको विषय हो।
राष्ट्रपति पौडेलले पर्वतीय पर्यटनलाई विश्व पर्वतीय बजारमा स्थापित गर्न आवश्यक रहेको पनि उल्लेख गरे। हिमाल व्यवस्थापनबाट प्राप्त आम्दानीलाई हिमाली पर्यटनका लागि जनशक्ति उत्पादन र हिमाली पर्यटन प्रवर्धनमा उपयोग गर्नुपर्ने उनको भनाइ छ। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन ऐनहरू समय सापेक्ष बनाउनु पर्ने आवश्यकता रहेको बताए।
जलवायु परिवर्तनको आज विश्व मानव समुदायको साझा चुनौती त बनेकै छ। यसलाई हाम्रो तर्फबाट हामीले कतिपय कुरा टार्न सक्ने र कतिपय कुरा टार्न नसक्ने पनि छन्। तर पनि हामीले हाम्रो देशको हिमालको रक्षा गर्न सक्यौँ भने, हिमालय रह्यो भने मात्रै नेपाल रहन्छ भन्ने गीत जस्तै म त्यो गीतको पनि स्मरण गर्न चाहन्छु।
मन्त्री किराँतीले विदेशी पाहुनालाई जहाजको भाडा नेपालीको भन्दा दोब्बर बनाउँदा विश्व समुदायमा नकारात्मक सन्देश गएको बताए। निषेधित क्षेत्रका कारणले पर्यटनमा धेरै ठूलो असहजता रहेको भन्दै उनले पर्यटनलाई नयाँ ढङ्गले ब्रान्डिङ गर्न सके मुलुकको समृद्धि सम्भव रहेको पनि जिकिर गरे। मन्त्री किराँतीले हिमाल फोहोर भएको भन्दै सबैले मिलेर सफा गर्नुपर्ने चुनौती रहेको बताए। बाराको कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका सञ्चालक गुड्डु भनिने रूपेश स्वर्णकारको हत्यामा संलग्न 5 जनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा कलैया 6 बस्ने राधा गुप्ता, जमिल अख्तर, रियाज अन्सारी र भारत मोतिहारीका चन्दन यादव र अभिनव कुमार सिंह रहेका छन्। हत्याका मुख्य अभियुक्त एवं योजनाकार मनोज गुप्ता भने भारतमा फरार रहेको बारा प्रहरीले जनाएको छ।
यो घटना हुनुभन्दा अगाडि चाहिँ यो मृतक रूपेश स्वर्णकारले यो रोजमेरी होटलबाट यो भेज बिरयानीको चाहिँ ट्र्याकिङ गर्नको लागि भेज बिरयानी चाहिँ यो राधाको घरसम्म गएको देखिन्छ। ट्र्याकिङ गरेर थाहा लिएर आउने क्रममा 4जना व्यक्तिहरूले यहाँहरूलाई जानकारी गराउनेछौँ। र अहिलेसम्मको हेर्दाखेरि चाहिँ रिसिभीको कारणले र एउटा अलिकति यो सम्बन्धको कारणले उनीलाई भ्रम छ। त्यो मनोज गुप्ता र राधा गुप्ताको सम्बन्धको कारणले यिनीहरूको चाहिँ रिसिभीमा परिणत भएर हत्या भयो।
स्वर्णकारलाई गोली हान्ने व्यक्ति पेशेवर सुटर रहेको पनि प्रहरीले जनाएको छ। हत्यामा प्रत्यक्ष संलग्नता 8 जनाको भए पनि 5 जना मानिस अनुसन्धानको दायरामा आएको र थप मानिसहरूसँग पनि सोधपुछको कार्य भइरहेको प्रहरीको भनाइ छ। पक्राउ परेका राधासँग दुई पक्षीय प्रेम प्रसङ्ग रहेकाले स्वर्णकार र मनोजबीच केही दिन अघि कलैयामा झगडा समेत भएको प्रहरी अनुसन्धानमा खुलेको छ। राधा स्वर्णकारले सञ्चालन गरेको स्कुलमा विगत एक वर्षदेखि लेखापालको रूपमा काम गर्दै आएकी थिइन्। दुई पक्षीय प्रेम प्रसङ्गका कारण स्वर्णकारको हत्या भएको प्रहरीको दाबी छ।
प्रहरीले काठमाडौँको गोठाटारमा लागु औषध कारोबारीलाई गोली प्रहार गरेर नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारतको पश्चिम बंगाल घर भएका 48 वर्षीय मोहम्मद करिम रहेका छन्। प्रहरीले चलाएको गोली लागि उनी घाइते भएका छन्। उनको गोठाटार स्थित कान्तिपुर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीमाथि आक्रमणको प्रयास भएपछि गोली चलाउनु परेको प्रहरीले जनाएको छ। उनीसँगै प्रहरीले झापा केचन गाउँपालिका 8 बस्ने 35 वर्षीय हर्क लिम्बूलाई पनि नियन्त्रणमा लिएको छ। प्रहरीले मोहम्मद करिमको साथबाट 6.75 एमएमको पिस्तोल र त्यसमा लाग्ने 3 राउन्ड गोलीसहित 200 ग्राम खैरो हेरोइन जस्तो पदार्थ र तराजु बरामद भएको प्रहरीले जनाएको छ। संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौड्याल उपर उजुरी आह्वान गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले क्यानाडाका लागि प्रस्तावित राजदूत पौड्याल उपर उजुरी आह्वान गरेको हो। पौड्याल राजदूतमा उपयुक्त छैन भन्ने लागेमा 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सकिने समितिले जनाएको छ।
प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु।
उजुरीकर्ताले चाहेमा उनीहरूको नाम, थर र वतन गोप्य रहने समितिले बताएको छ। समितिले प्रस्तावित व्यक्तिको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन एवं प्रसारण गर्न समिति सचिवालयलाई निर्देशन समेत दिएको छ। उजुरी आह्वानपछि प्रस्तावित राजदूतको संसदीय समितिमा सुनवाई हुनेछ। समितिले अनुमोदन गरेपछि राजदूत नियुक्त हुनेछन्। परराष्ट्र सचिव पौडेललाई केही समयअघि सरकारले राजदूतमा सिफारिस गरेको थियो। उनलाई मन्त्री सरहको मर्यादा सहित राजदूतमा सिफारिस गरिएको हो। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन माघको दोस्रो हप्तासम्ममा गर्ने गरी तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले फागुन 21 गते रिक्त हुन आउने 19 जना राष्ट्रिय सभा सदस्य पदका लागि माघको दोस्रो हप्तासम्ममा निर्वाचन गर्ने जानकारी दिएका हुन्। उनले आयोगले माघको 10, 11 अथवा 12 गतेभित्रमा निर्वाचन गर्ने गरी तयारी गरिरहेको बताए।
आगामी फागुन 21 गते रिक्त हुन आउने एक तिहाई योचोटि 19 जना पर्नुभएको छ। 18, 18, 19 हामीले त्यो मनोनितमा हामीले हिसाब गर्दैनौँ र रिक्त चाहिँ 20वटै हुँदैछ, तर निर्वाचन चाहिँ 19वटा पदको निर्वाचन चाहिँ हामी माघको दोस्रो हप्ता सम्पन्न गर्ने गरी आवश्यक तयारी गरेका छौँ।
बजेटको आवश्यकता हुन्छ नै।
प्रमुख आयुक्त थपलियाले रिक्त प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहका विभिन्न पदमा आगामी वैशाख महिनामा निर्वाचन गर्ने गरी सरकारलाई आयोगले परामर्श दिएको पनि जानकारी दिए। छलफलमा भाग लिँदै सांसदहरूले समानुपातिक निर्वाचन प्रणालीबाट धनाढ्य र पहुँचवाला मात्रै आएको भन्दै त्यसमा पुनर्विचार गर्न माग गरे।
मतदाता शिक्षाका नाममा गरेको लगानी कहाँ पुग्यो, कसरी भइरहेको छ, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। त्यसकारणले निर्वाचन आयोगले यसबारेमा गम्भीर हुन जरुरी छ। समय भएको बेलामा नै यसबारेमा सोच्नु पर्यो। त्यतिखेर नै रातारात खर्च गरेर चाहिँ यो त्यस्तो किसिमको क्रियाकलाप नहोस्।
केस गरेर भोट बटुल्नुपर्छ भन्ने चाहिँ हामी पाका भयौँ भने त झन् पहिले पहिले भन्दा चुनाव यति खर्चिलो भयो कि अब तपाईँ चाहिँ योग्य क्षमतावान राम्रो मान्छेले चुनाव सपनामा पनि जित्न सक्दैन, विपन्नका कुरा छाडिदिउँ।
सुपर पावर भनेको कस्तो भन्दाखेरि अलि उसैले आफै अनुगमन गर्नुपर्ने खर्चको, को हेलिकप्टर चढ्यो, कसले कति खर्च गर्यो, कसले कहाँ यो चाहिँ आचार संहिताको उल्लङ्घन गर्यो। आचार संहितामा हामी सबैले सही गरेका हुन्छौँ, सबै राजनीतिक दलका नेताहरूले, अनि त्यही आचार संहितालाई धोती लगाइएको हुन्छ, त्यसमा हामी आफै गएका हुन्छौँ।
समानुपातिक निर्वाचन प्रणाली महिलाहरू मात्रै निर्वाचित हुने गरी बनाइएको समेत सांसदहरूको आरोप छ। मतदाता शिक्षाको विषयलाई विद्यालयको पाठ्यक्रममा राख्न पनि समिति सदस्यहरूले प्रस्ताव गरेका छन्।
हामी विद्यालयको करिकुलमभित्र, पाठ्यक्रमभित्र यो विषय राखौँ, के के हो निर्वाचन शिक्षा दिनुपर्ने, के के हो मतदाता शिक्षा दिनुपर्ने।
त्यो करिकुलमभित्र राख्यौँ भने विद्यार्थी अलरेडी तयार भएका हुन्छन्, शिक्षकहरू तयार भएका हुन्छन्, यिनलाई नयाँ प्रशिक्षण दिइरहनु पनि पर्दैन, यत्रो छपाई पनि गर्नु पर्दैन।
निर्वाचन आएपछि मात्रै मतदाता शिक्षाको सामग्रीहरू छाप्ने र शिक्षक तथा विद्यार्थीहरू मार्फत प्रचार गराउने गरिएको भन्दै यसो गर्दा खर्चिलो हुने गरेको समेत सांसदहरूको भनाइ छ। विद्यालयको पाठ्यक्रममै मतदाता शिक्षाबारे राखेमा प्रभावकारी हुने र खर्चलाई मितव्ययी बनाउन सकिने समिति सदस्यको राय थियो। राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्कोले काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गरेको छ। युनेस्कोले काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गर्नुले झनै चुनौती थपिएको महानगरले जनाएको छ। महानगरले आयोजना गरेको पत्रकार सम्मेलनमा उपप्रमुख सुनिता डङ्गोलले उपत्यकामा संस्कृति र सम्पदालाई विश्वमा पुर्याउने एकमात्र माध्यम चलचित्र क्षेत्र रहेको बताए।
म्युजिक पनि संसारलाई देखाउनु छ, काठमाडौँको आर्ट्स पनि संसारलाई देखाउनु छ, काठमाडौँको डिजाइन्स पनि संसारभरि देखाउनु छ, काठमाडौँको ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजेसहरू संसारलाई देखाउनु छ। यो सबै कुरा देखाउने माध्यम चाहिँ के हुनसक्छ भन्दा अप्सनमा भएको मध्ये चाहिँ film could be the best option भन्ने हामीलाई लाग्यो।
महानगरले अब चलचित्र क्षेत्रको विकास र विस्तारको लागि Kathmandu create the council KCAC KMC स्थापना गर्ने पनि जनाएको छ। चलचित्र क्षेत्रको विकास र विस्तार तथा चलचित्रसँग सम्बन्धित उद्योग सञ्चालन, संरक्षण र प्रवर्धनको लागि आवश्यक पर्ने नीति अनुसन्धान र विकासमा जोड दिने बताएको छ। यसले सांस्कृतिक र रचनात्मक कला अन्तर्गतका सबै कार्यक्रमहरू, गतिविधिहरू कार्यान्वयन गर्ने महानगरपालिकाको विश्वास छ। विश्व सहर दिवसको अवसरमा काठमाडौँ सहितका संसारका 15 सहरलाई क्रिएटिभ सिटिज नेटवर्कमा समावेश गरिएको युनेस्कोले जनाएको छ। धरानको अँधेरी खोलामा पुल निर्माण कार्य अलपत्र परेको छ। नजिकै रहेको सेउती खोलाको पुल निर्माण भएको 8 वर्ष बितिसक्दा पनि अँधेरी खोलामा बन्दै गरेको पुल भने अलपत्र छाडेर ठेकेदार कम्पनी सम्पर्कविहीन भएको हो।
2074 सालमा भएको पहिलो स्थानीय निर्वाचनबाट निर्माण कार्य सुरु भएको अँधेरी खोलाको पुल दोस्रो निर्वाचन सकिएर यतिका वर्ष बितिसक्दा पनि निर्माण हुन नसकेको हो। धरान उपमहानगरपालिका 5 मा रहेको अँधेरी खोलाको पुल निर्माणको ठेक्का इनरुवाका ठेकेदार हजमुल मियाले लिएका थिए। ठेकेदार मियाले निर्माण कार्य बिचैमा छाडेर भागेपछि अहिले स्थानीयले शास्ति बेहोर्नु परेको छ।
ठेकदार चाहिँ हाम्रो यो तल इनहरा बस्छ, उसको नाम चाहिँ हजमुल मिया हो होइन। अनि उहाँ चाहिँ आउनुहुन्छ, गर्छु भन्छ, कहिले गर्नुहुन्न। यो चाहिँ अब हामीले ताकिता लाउँदा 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 योभन्दा अगाडि तपाईँको यो स्कुलको बसहरू भयो, टेम्पूहरू भयो, बाइकहरू भयो, तपाईँको यो पानमारा जाँदाखेरि, वडा कार्यालय जाँदाखेरि यो खोलामा तर्नलाई एकदम समस्या थियो।
पुल निर्माणका लागि सम्बन्धित निकायमा बारम्बार तागेताग गरे पनि काम सुरु भएको छैन। पुल निर्माण सम्पन्न गर्नका लागि सङ्घीय सांसददेखि प्रदेश सांसदलाई समेत अनुगमन गराइएको भए पनि पुल अझै बन्ने सुरसार देखिएको छैन। पुल बनाउन ठेकेदारले इमान्दारिता नदेखाएको स्थानीयको भनाइ छ।
कमी कमजोरी चाहिँ ठेकदारको काम गर्ने मान्छेहरू इन्डियनहरू ल्याउँछ होइन, इन्डियनहरू ल्याउँछ। उहाँहरूले चाहिँ नि काम गर्नेहरूको चाहिँ के छ कमजोरी भने ए ठेकदारको आउँछ त्यो 50,000 1 लाख देला, अनि कहिल्यै दिँदैन। नदिएपछि काम गरिन्छ, पैसा आउँदैन, नआएपछि त के अरे बिजोग भएर जान्छ।
करिब 7.5 करोड लागत रहेको पुलको भौतिक प्रगति 70% मात्रै भएको छ। 2074 सालमा निर्माण सुरु भएको पुलको म्याद भने पटक पटक थप भएको छ। पुल नबन्दा धरान स्कुल पढ्न जाने विद्यार्थी, सर्वसाधारण, बिरामी घुमाउरो बाटोको यात्रा गर्न बाध्य छन्। पुलबाट हिउँदमा सहज रूपमा आवतजावत गर्न सकिने भए पनि वर्षातको समयमा भने आउजाउमा ठूलो समस्या हुने गरेको छ। विनय प्रधान, धरान।
राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर समयमै काम सम्पन्न हुन सकेको छैन। भारत र चीनसँग जोडेर त्रिदेशीय सम्पर्कको रूपमा स्थापित हुने यो आयोजना पूरा भएमा बन्द रहेको बलेवा विमानस्थल सञ्चालन हुने बागलुङवासीको आशा छ। मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको सडक कालोपत्रे नहुँदा हवाई सेवा सञ्चालन हुन सकेको छैन।
नेपालको दुईवटा छिमेकी राष्ट्र चीन र भारत जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी कोरिडोर कालो पत्रे समयमा हुन नसक्दा बागलुङको बलेवा विमानस्थल 2 वर्षदेखि अलपत्र परेको छ। चालु आर्थिक वर्षभित्र कालोपत्रे सुरु गर्ने गरी काली गण्डकी कोरिडोरको बागलुङ खण्डमा कालो पत्रे गर्ने काम अगाडि बढेको भए पनि कामले गति लिन सकेको छैन। म्याद सकिन एक वर्ष बाँकी रहँदा 35% मात्रै भौतिक प्रगति भएको छ।
कम्तीमा यो मालढुङ्गादेखि एयरपोर्ट खण्ड यो हामी वैशाखभित्रमा सक्छौँ भन्ने त्यो बिडारी कन्स्ट्रक्सन कम्पनीले प्रतिबद्धता व्यक्त गरेको छ र अर्को खण्ड पनि हामीले समयमै काम सक्छौँ भन्ने प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुहोस्।
मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको 10 किलोमिटर सडक कालो पत्रे गरेर बलेवा विमानस्थल चलाउन सकिएको खण्डमा यस क्षेत्रमा पर्यटक भित्राउन मद्दत पुग्ने होटेल व्यवसायीको भनाइ छ।
जुन कालीगण्डकी कोरिडोर छ, यदि त्यो समयमा पिच भइदिएको भए बागलुङको धार्मिक, पर्यटक, आर्थिक हिसाबले एकदम सबल र सक्षम हुने महसुस भएको हुँदा सम्पूर्ण सम्बन्धित निकायहरूलाई यसलाई छिटोभन्दा छिटो कालोपत्र गरिदिई बागलुङको एउटा उन्नति प्रगतिमा टेवा पुग्ने भएको हुनाले त्यसको लागि अनुरोध पनि गर्न चाहन्छु।
ठेक्का प्रक्रिया अगाडि बढाई बजेट विनियोजन भए पनि निर्माण कार्य तीव्र हुन सकेको छैन। निर्माण कम्पनीलाई काम सक्न दबाब दिए पनि ढिलाइ भएको बागलुङका संघीय सांसद देवेन्द्र पौडेलले बताए।
सम्बन्धित चाहिँ निर्माण व्यवसायीले छिटोभन्दा छिटो काम कार्य सम्पादन गरेर त्यसलाई टुङ्गाउनको निम्ति हामीले ताकेता गरेका छौँ। बजेटको समस्या पनि अहिले ठेक्का प्रक्रिया अगाडि बढेको हुँदाखेरि काम गर्ने तरिकासित सम्बन्धित भएर ढिला भएको हो र छिटै त्यो काम चाहिँ अगाडि बढ्छ।
कालीगण्डकी कोरिडोर बलेवा एयरपोर्टसम्मको खण्ड छिटो भन्दा छिटो कालो पत्रे गर्न ताकेता गरिरहेको प्रदेश सरकारको भनाइ छ।
हामीले कोरिडोरको बाटो एयरपोर्टसम्मको भनेर पनि हामी ताकेता गरेका छौँ। हाम्रो प्रयास जारी छ, स्थानीय तहले पनि जारी राखेकै छ र सङ्घसित पनि हामी चाहिने प्रेसर चाहिने क्रिएट गरेकै छौँ। कसरी हुन्छ हाम्रो यो चाहिने एयरपोर्टलाई सञ्चालन गर्दैमा हामी चाहिँ लागि परेका छौँ।
चालु आर्थिक वर्षमै कालो पत्रेको काम सुरु हुने गरी हर्मी चौरदेखि बलेवा विमानस्थल र बलेवा विमानस्थलदेखि मालढुङ्गाको दुई खण्डमा विभाजन गरेर ठेक्का आह्वान गरिएको छ। कालीगण्डकी कोरिडोरको कामको ठेक्का लिएको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सन्स र खड्का कृष्ण बीएमजेभीले काम गरिरहेका छन्। अहिले निर्माण भइरहेको काम 35% सम्पन्न भएको छ। कोरिडोर कालो पत्रे भएपछि बागलुङको बलेवा विमानस्थल नियमित सञ्चालनमा आउने, यसले व्यापारिक चहल पहल थप बढ्ने विश्वास लिएको छ। साथै बागलुङ, म्याग्दी र मुस्ताङमा भारतीय चिनिया पर्यटकको आगमन बढ्ने देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल भ्रमण पुरा गरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आज न्युयोर्क फर्किएका छन्। उनी बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिका प्रस्थान गरेका हुन्। नेपालको 4 दिने भ्रमणका लागि महासचिव गुटेरेस आइतबार बिहान काठमाडौँ आइपुगेका थिए। नेपाल भ्रमणका क्रममा उनले मंगलबार संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गरेका थिए। हिजो नै उनले लुम्बिनी र अन्नपूर्ण क्षेत्रको भ्रमण पनि गरेका थिए। त्यसअघि उनले राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलका नेता लगायतसँग उच्च राजनीतिक भेटवार्ता गरेका थिए। नेपाल भ्रमणका क्रममा उनले जलवायु परिवर्तनको असर र शान्ति प्रक्रियामा बाँकी कामबारे चर्चा गरेका थिए। सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दा पनि उनले द्वन्द्व पीडितको अधिकार रक्षा गर्दै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन आग्रह गरेका छन्। गुटेरेसले नेपाललाई अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने प्रक्रियामा राष्ट्रसङ्घले सघाउने आश्वासन पनि दिएका छन्। नेपाली सेनाले राष्ट्रसङ्घीय मिसनमा गर्दै आएको योगदानको पनि उनले उच्च प्रशंसा गरेका छन्। सामाजिक सञ्जाल मार्फत युरोपका मुलुक पठाइदिने भन्दै 100 जनाभन्दा धेरैसँग रकम उठाएर काठमाडौँको नक्साल स्थित फ्लाइ टप कन्सल्टेन्सीका सञ्चालक फरार भएका छन्। 9 महिना अघिदेखि नै टिकटक मार्फत विज्ञापन गरेर युरोपको माल्टा र क्रोएसिया पठाइदिने आश्वासन दिएर प्रत्येक व्यक्तिसँग 1 देखि 3 लाख रुपैयाँ उठाएर कन्सल्टेन्सीका सञ्चालक फरार भएका हुन्। दशैं अघिसम्म वर्क पर्मिट आइसक्यो भन्ने आश्वासन दिएर अहिले कार्यालय बन्द गरेर सञ्चालक भागेको पीडितको गुनासो छ।
यो उहाँ दाङमा रहेछ अहिले, पहिला चाहिँ, अहिले चाहिँ यहाँ काठमाडौँमा पनि खोलेको रहेछ यो नक्सालमा। अनि हामीलाई चाहिँ फोन गरेर बोलायो, हामीले टिकटकबाट कन्ट्याक्ट गरेका थियौँ, फोन गरेर बोलायो। अनि हामी योभन्दा 6 महिना अगाडि आएर हामीले यहाँ चाहिँ डकुमेन्टहरू बुझायौँ, पैसा बुझायौँ। अनि त्यसपछि अस्तिको 28 गते यो जाने गएको 28 गते चाहिँ उसले तपाईँहरूको वर्क पर्मिट हामी 4 बजीसम्म जसरी तपाईँको मोबाइलमा वाट्सएपबाट हालिदिन्छु भन्यो, तर सबैजना त्यसरी फोन गर्यो। अनि पछि भोलिपल्ट फेरि 29 गते चाहिँ 3:30 बजीसम्म हालिदिन्छु भन्यो, पछि 3:30 बजे पछाडि उसको फोनै स्विच अफ छ, उसले फोन स्विच अफ गर्यो, कुनै पनि फोनमा फोन लाग्दैन।
हामीले उहाँको उसमा एकाउन्टमा पनि पैसा हालिदियो, एक एक लाख रुपियाँ होइन हालिदियो। अनि अहिले अब वर्क पर्मिट आयो भनेर उहाँले कल गर्नुभयो। अनि ल ठिकै छ, अब हामीलाई वर्क पर्मिट आयो भने अब हामीलाई चाहिँ अब के छ प्रुफ, ल देखाउनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ के भने नि, ल तपाईँहरूको म अब 4 बजीभित्रमा तपाईँहरूलाई म इमेल अथवा वाट्सएप मार्फत म तपाईँहरूलाई यो पठाइदिन्छु होइन, तपाईँको वर्क पर्मिट पठाइदिन्छु भनेर उहाँले। अनि 1-2 दिनपछि चाहिँ के भन्नुभयो भने फेरि हामीले कल गर्दा चाहिँ उहाँलाई चाहिँ हामीले कल गर्दाखेरि चाहिँ उहाँको कुनै सम्पर्कमा आएन।
लामो समयदेखि आश्वासन दिए पनि भिजा नआएपछि पैसा बुझाउने युवा युवतीले सञ्चालकलाई काम नहुने हो भने पैसा फिर्ता गर्न दबाब दिएका थिए। दशैं अघि भिजा र वर्क पर्मिट आएको आश्वासन दिएर असोज 17 गतेदेखि सञ्चालक बेपत्ता भएको पीडितको गुनासो छ।
म चाहिँ अब यो क्रोएसियाको लागि भनेर पासपोर्ट अप्लाई गर्नको लागि यहाँ फ्लाइ टप कन्सल्टेन्सीमा आएर प्रोसेस त चालियो, तर 6-7 महिना भयो, 6 महिना अगाडि प्रोसेस गर्यो। 6 महिना अगाडि प्रोसेस गरिसकेपछि तपाईँको आजभन्दा भोलिभन्दा गर्दा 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 यो दसैँको मुखमा उहाँहरूले कन्सल्टेन्सी नै बन्द गरेर भाग्नु भएछ। अनि उहाँहरूले चाहिँ हाम्रो सबैजनाको पैसा खाएर सबैजना जानुभयो, गयो अब गयो, अब यहाँ सबैजनाले तनावमा हुनुहुन्छ यहाँ।
यहाँ क्रोसियाको लागि भनेर एप्लाई गरेको 8-9 महिना जति भइसक्यो। अनि साथीले म लागेर क्रोसियाको लागि काम हुन्छ भनेर 1-1 लाख पैसा डुब्यो। अब त्यो पैसा पनि ऋण खोजेर ल्याएको, अनि ब्याज बढेर उत्तम भइसक्यो। अहिले चाहिँ मान्छे यहाँ खोज्न आउँदाखेरि छैन रहेछ।
केही युवाले रकम फिर्ता गर्न दबाब दिएपछि कन्सल्टेन्सीका सञ्चालक जगदीश शाही भनिने हुकुम शाहीले खातामा रकम नै नभएको चेक दिएर सम्पर्कविहीन भएका छन्। पीडितहरूले आफूहरू ठगिएको दावी गर्दै रकम फिर्ताको वातावरण मिलाइदिन आग्रह समेत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सुरक्षामा खटिएका प्रहरीलाई लेक लाग्दा मृत्यु भएको छ। गुटेरेस अन्नपूर्ण बेस क्याम्पमा जाँदा उनको सुरक्षामा खटिएका प्रहरी सहायक निरीक्षक टीकाराम ढुङ्गानाको मृत्यु भएको हो। उनी कार्तिक 12 गते हेलिकप्टरमा अन्नपूर्ण आधार शिविर पुगेका थिए। गुटेरेस हेलिकप्टरबाट फर्किए, तर उनी भने गाउँपालिका अध्यक्ष विष्णु केसी लगायतसँग पैदलै फर्किने क्रममा बिरामी भएका थिए। हिमालय भन्ने स्थानमा बास बसेका ढुङ्गानालाई बिहान सास लिन गाह्रो भएको थियो। उनलाई उपचारको लागि हेलिकप्टरबाट पोखरामा ल्याएर अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशकमा बङ्गलादेशकी साइमा वाजेद निर्वाचित भएकी छन्। नयाँ दिल्लीमा आज भएको निर्वाचनमा उनले नेपालका उम्मेद्वार शम्भु प्रसाद आचार्यलाई पराजित गरेकी हुन्। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाको छोरी समेत रहेकी उनले 8 मत प्राप्त गर्दा आचार्यले 2 मत मात्र प्राप्त गरेका छन्। नेपालले WHOमै कार्यरत आचार्यलाई उम्मेद्वार बनाएको थियो। प्रधानमन्त्रीकै छोरी उम्मेद्वार भएकाले उनका लागि बङ्गलादेश सरकारले कूटनीतिक लबिङमा जोड दिएको थियो। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालय दिल्लीमा रहेका बताइएको छ। कार्यालय अन्तर्गत 11 देश सदस्य छन्। पालै पालो सबै देशका स्वास्थ्य मन्त्री क्रमशः क्षेत्रीय अध्यक्ष हुन्छन्, तर क्षेत्रीय निर्देशकको पद भने सदस्य राष्ट्रबीचको मतदान वा सहमतिबाट चुनिँदै आएको छ। अहिले क्षेत्रीय निर्देशक पदमा भारतका डाक्टर पुनम खेत्रपाल सिंह छिन्। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल, भुटान, उत्तर Korea, Bharat, Bangladesh, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand र टिमोर लिस्टे छन्। 11 सदस्य राष्ट्रहरूमध्ये यसपटक म्यानमारले मत दिन पाउने छैन। त्यहाँ सैनिक शासन रहेको र संयुक्त राष्ट्रसङ्घले मान्यता नदिएकाले म्यानमारले मतदान दिन नपाउने भएको हो। गैर आवासीय नेपाली सङ्घको दुई समितिका अध्यक्षबीचको विवाद झगडामा बदलिएर प्रहरी कार्यालयमा पुगेको छ। एनआरएनको बद्री केसी र आरके शर्मा बीचको विवाद कुटाकुटमा पुगेपछि उनीहरूले एक अर्कालाई कारबाहीको माग गर्दै प्रहरीमा निवेदन दिएका हुन्। शर्मा समूहले मंगलबार उजुरी दिएको थियो। लगत्तै केसी समूहले समेत शर्मा समूहले नै उजुरी दिएको प्रहरी वृत्त दरबार मार्गमा निवेदन दिएको हो। मंगलबार बालुवाटार स्थित एनआरएनएको केन्द्रीय कार्यालयमा दुवै पक्षका समर्थकबीच कुटाकुट भएको थियो। सङ्घको 11औं महाधिवेशनको निर्वाचन परिणाम विवादमा परेपछि केसीले अध्यक्षको पदभार ग्रहण गरे लगत्तै शर्मा समूहले समानान्तर समिति बनाएको छ। त्यसपछि दुवै पक्षले एनआरएनएको केन्द्रीय कार्यालय कब्जाको प्रयास गर्दै आएका छन्। आर्थिक मन्दीले काम गर्न समस्या भएको भन्दै सर्लाहीका इट्टा उद्योगीले कर्जाको किस्ता र ब्याज बुझाउने अवधि थप गर्न माग गरेका छन्। आज प्रमुख जिल्ला अधिकारी मार्फत अर्थ मन्त्रालयलाई ज्ञापन पत्र बुझाउँदै कोइला खरिद गर्दा अग्रिम रकम पठाउनु पर्ने प्रावधान र न्यून गुणस्तरको कोइलाको आपूर्ति लगायतका समस्या समाधान गर्न ध्यानाकर्षण गराएका हुन्। निर्माण कार्यको भुक्तानी नभएको र इट्टा खपत पनि नबढेकाले कर्जा र ब्याजमा छुट पाउनुपर्ने व्यवसायीको माग छ।
सर्लाही जिल्लाको समस्याहरू पनि अलिकता निर्माण क्षेत्रहरू चाहिँ कम भइरहेको छ, निर्माणहरू कम भइरहेको छ र उत्पादन चाहिँ अहिले सबै व्यवसायी मिलेर उत्पादन अलिक कम गरौँ। उत्पादन कम गरेपछि हाम्रो लागत पनि कम पर्छ, सबै कुराहरू कम हुन्छ, त्यस कारण अलि राम्रो हुन्छ। अहिले सबै इँटा व्यवसायीहरूको एउटा अनुरोध के छ भने सबै व्यवसायीहरूलाई चाहिँ कमसेकम थोरै उत्पादन गर्नलाई माघ 1 गतेदेखि गऱ्यो भनेदेखि त्यसरी टेम्परेचर पनि बढिसकेको हुन्छ, हाम्रो इनर्जीहरू पनि कम खर्च हुन्छ, कोइलाहरू पनि कम लाग्छ।
सुपारी खेतीतर्फ किसानहरूको आकर्षण बढिरहेको छ र सरकारी निकायबाट यस खेतीलाई अपेक्षित रूपमा प्रवर्धन गर्ने कार्य भएको नपाइएकोले सरकारले आगामी 16औं पञ्चवर्षीय योजना तर्जुमा गर्दा सुपारी खेतीलाई प्रवर्धन गर्नेतर्फ नीतिगत व्यवस्था गर्न नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने।
सचिव निरौलाले नेपालमा नै उत्पादित सुपारीको डीएनए परीक्षण गर्ने कुनै मापदण्ड वा निर्देशिका स्पष्ट नहुँदा मन्त्रालयले नेपाल उद्योग वाणिज्य महासंघलाई सिफारिस गर्न समेत नसकेको जानकारी दिए। नेपालमा नै उत्पादित सुपारीको उत्पत्ति प्रमाणपत्र जारी गरी निर्यात गर्न निर्देशन भए मन्त्रालय तत्काल सिफारिस गर्न तयार रहेको उनको भनाइ थियो।
संघीय संसदको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको पत्रबाट निर्देशन भए अनुसार
सुपारीलाई बाहिर निर्यात गर्न अन्य वस्तु जस्तै दिने वा के गर्ने भन्ने विषयमा छलफल बहस आवश्यक रहेको सचिव निरौलाको भनाइ छ।
उत्पादित भएको भनी प्रमाणित सुपारीलाई निर्यातको अनुमति दिने भनेर हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मार्फत विभाग र अर्थ मन्त्रालय मार्फत भन्सार विभागलाई निर्देशन दिने निर्णय भएको छ।
आयातमा नियन्त्रण गर्ने व्यवस्था लागू हुँदा स्वदेशमा समेत नेपालमा उत्पादन भएको सुपारी खपत हुन समेत नसक्ने मन्त्रालयको भनाइ छ।
सम्मानित समितिबाट त्यो विषयलाई समेत सम्बोधन भएर सिफारिस गर्नु भनेर आएको मितिमा हामी तुरन्तै आजको भोलि नै या आजको तुरन्तै लेख्न सक्ने अवस्थामा छौँ।
सरकारले चाडपर्व लक्षित गरेर भन्सार छुटमा खरिद गर्ने भनेको चिनी यस पटक पनि नआउने निश्चित भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले साल ट्रेडिङ कर्पोरेसन मार्फत 10,000 मेट्रिक टन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत 10,000 मेट्रिक टन गरी 20,000 मेट्रिक टन भन्सार छुटमा चिनी खरिद गर्न असफल भएसँगै अनुदानको चिनी नआउने निश्चित भएको हो। कर्पोरेसन र खाद्य कम्पनीले दशैं अगाडि दशैं तिहारको लागि चिनी खरिद गर्न ग्लोबल टेन्डर गरेका थिए, तर मूल्य अत्याधिक तिर्नुपर्ने गरी टेन्डर परेपछि तत्काल टेन्डर रद्द गरेर चिनी खरिद नगर्ने निर्णयमा ती कम्पनी पुगेका छन्। कर्पोरेसनले आह्वान गरेको टेन्डर अनुसार प्रति टन 832 अमेरिकन डलर मूल्य वा खरिदमै प्रति केजी चिनी 142 रुपैयाँ परेको थियो। त्यसमा भारत सरकारलाई 40% कर तिर्नुपर्छ। त्यहाँबाट नेपाल ल्याउँदा ढुवानी भाडा सबै जोड्दा त त्यो चिनी नेपालमा ल्याएर बिक्री गर्न सकिने अवस्था नदेखिएकाले खरिद नगर्ने निर्णयमा पुगेको ती कम्पनीले बताएका छन्। नेपाली बजारमा अहिले चिनीको मूल्य प्रति केजी 150 रुपैयाँदेखि 160 रुपैयाँसम्म पुगेको छ। भन्सार छुटमा चिनी ल्याएर चाडपर्वमा उपभोक्तालाई सहुलियतमा चिनी बिक्री गर्न यस्तो प्रस्ताव पठाइएको थियो। मुलुकमा वार्षिक 2,80,000 टन चिनीको माग रहेकोमा यो वर्ष 1 लाख टन मात्र उत्पादन भएको चिनी उत्पादक सङ्घको तथ्याङ्क छ। कोरोना भाइरस संक्रमणपछि नेपालमा सबैभन्दा बढी पर्यटक अक्टोबर महिनामा भित्रिएका छन्। पछिल्लो एकै महिनामा 1 लाख माथिको संख्यामा पर्यटक आएको करिब 5 वर्षपछि पहिलो पटक हो। 2019 को अक्टोबरमा भन्दा पनि धेरै पर्यटक गत महिना भित्रिएका हुन्। अध्यागमन विभागका अनुसार अक्टोबरमा 1,17,000 पर्यटक भित्रिएका छन्। गत वर्ष 52,121 पर्यटक मात्रै नेपाल भित्रिएका थिए। कोरोना अघि 2019 अक्टोबरमा 1,10,000 पर्यटक भित्रिएका थिए। बोर्डको सङ्कलन गरेको तथ्याङ्क अनुसार ग्रीष्म ऋतुमा सबैभन्दा बढी भारतबाट 18,480 पर्यटक भित्रिएका छन्। अमेरिकाबाट 14,879, बेलायतबाट 8,219 पर्यटक आएका छन्। त्यस्तै चीनबाट 6,880, अस्ट्रेलियाबाट 6,075, जर्मनीबाट 5,916, फ्रान्सबाट 5,271 र बङ्गलादेशबाट 4,292 पर्यटक भित्रिएको बोर्डको तथ्याङ्कमा रहेको छ। यो संख्या हवाई मार्गबाट आउने पर्यटकको संख्या हो। अक्टोबरमा हिमाल आरोहणसँगै हाइकिङको लागि सबैभन्दा बढी पर्यटक नेपालमा आउने गरेका छन्। यो अङ्ग्रेजी वर्षको 10 महिना अर्थात् जनवरीदेखि अक्टोबरसम्म नेपालमा 8,09,678 जना पर्यटक नेपाल आएका छन्। यो संख्या कोरोना महामारी सुरु हुनु अघि सन् 2019 को तुलनामा 6% धेरै हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको ओह्रालो यात्रा आज पनि कायमै देखिएको छ। हिजो मंगलबार दोहोरो अङ्कले घटेको नेप्से परिसूचक आज 5.83 अङ्कले घटेको छ। आजको कारोबारपछि नेप्से परिसूचक 1858.56 को बिन्दुमा कायम भएको छ। आज 296 कम्पनीको 33,64,056 किता सेयर 77,870 पटक खरिद बिक्री हुँदा 81,20,89,291 बराबरको कारोबार भएको छ। कारोबार रकम र कारोबार भएका सेयर संख्याका आधारमा आज सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको 14,60,02,225 बराबरको 6,16,775 किता सेयर किनबेच भएको छ। सयपत्री हाइड्रो पावर लिमिटेडको सेयर मूल्य आज सबैभन्दा धेरै 9.39% बढेको छ। सबैभन्दा धेरै घट्नेमा भने सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको सेयर मूल्य 7.99% घटेको छ। आज लगानी समूह 0.08% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेका छन्। सबैभन्दा धेरै होटल तथा पर्यटक समूह 1.01 र उत्पादन तथा प्रशोधन समूह 0.98% घटेको छ। अबको पालो कृषि खबर। सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडले धान खरिद प्रक्रिया सुरु गरेको छ। कम्पनीले सरकारले निर्धारण गरेको न्यूनतम समर्थन मूल्य अनुसार दशैं अघिदेखि बर्दियाबाट धान खरिद सुरु गरेको हो। बर्दियाको राजापुरबाट 727 क्विन्टल धान खरिद गरिएको कम्पनीले जनाएको छ। अब नेपालगञ्ज धनगढी हुँदै क्रमशः धान खरिद गरिने कम्पनीले जनाएको छ। राजपुरका 5 ठाउँमा खरिद केन्द्र राखेर धान खरिद भइरहेको छ। तराईका जिल्लामा धान ढिला पाक्ने हुँदा अन्य जिल्लाबाट खरिद प्रक्रिया सुरु गरिएको कम्पनीले जनाएको छ।
यो वर्ष समयमै किसानलाई राहत दिन सरकारले निर्धारण गरेको समर्थन मूल्य अनुसार धान खरिद सुरु गरिएको कम्पनीले जनाएको छ। यो वर्ष 50,200 मेट्रिक टन धान खरिद गर्न लागि हो। धान खरिद गर्न 1 अर्ब 74 करोड 13 लाख 20 हजार रुपैयाँ छुट्याइएको कम्पनीको भनाइ छ। सरकारले चालु आर्थिक वर्षको लागि मोटो धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3198 रुपैयाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 3362 रुपैयाँ तोकेको छ। गत वर्ष मोटो धान प्रति क्विन्टल 2967 र मध्यम धान प्रति क्विन्टल 3128 रुपैयाँ निर्धारण गरिएको थियो। चालु वर्षमा धानको समर्थन मूल्यमा वृद्धि गरिएको हो। नेपाली बजारमा प्याजको मूल्य उच्च भएको छ। भारतले निर्यातमा कडाई गरेपछि प्याजको खुद्रा मूल्य किलोको 160 रुपैयाँसम्म पुगेको छ। पछिल्लो 15 दिनको अवधिमा मात्र प्याजको थोक मूल्य किलोमै 60 रुपैयाँले बढेको हो। कालीमाटी फलफूल तथा तरकारी विकास समितिको मूल्य सूची अनुसार थोकमा असोज 28 गते सुकेको प्याज प्रति किलो 75 रुपैयाँ 50 पैसा थियो। अहिले कालीमाटी थोक बजारमा मंगलबार प्याजको औसत मूल्य 122 रुपैयाँ पुगेको छ। बजारको कार्तिक 1 गतेदेखिको मूल्य अनुसार त्यस यता मंगलबारसम्मको 14 दिनमा प्याजको मूल्य 65% बढेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। बाँकेको कोहलपुरमा आजदेखि सुरु भएको दोस्रो संस्करणको मुख्यमन्त्री कोहलपुर गोल्ड कप फुटबल प्रतियोगितामा चर्च बोइज क्लबले विजयी सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा चर्च बोइजले आयोजक सहारा क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गरेको हो। निर्धारित 90 मिनेटको खेलमा दुवै टिमबाट गोल हुन नसकेपछि पेनाल्टी सुटआउटबाट निर्णय लिएको हो। प्रतियोगिताको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले खेलेरै खेलाडीको जीवन निर्वाह हुने वातावरण बनाउन प्रदेश सरकार लागि पर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्यले कोहलपुरको विकासमा खेल र पर्यटन कोसेढुङ्गा साबित हुने गरी प्रतिफल आउनुपर्ने बताए। प्रतियोगितामा आयोजक Kohalpur racing Sahara club, church boys, Gorkha boys, Sudurpashchim 11, Tribhuvan army, BFC Chitwan, Avenir FC र दुधौली स्पोर्ट्स क्लब गरी 8वटा क्लबले सहभागिता जनाएका छन्। प्रतियोगितामा प्रथम हुने क्लबलाई 8 लाख र द्वितीय हुनेलाई 4 लाख रुपैयाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। डिस होम परिवारले नेपाली क्रिकेट खेलाडीको हौसला बढाउन नगद पुरस्कार घोषणा गरेको छ। आइसिसी पुरुष T20 world cup अन्तर्गत एसिया छनौटमा नेपाली क्रिकेट खेलाडीका हरेक रन, विकेट र माइलस्टोनमा डिस होमले पुरस्कार घोषणा गरेको हो। एकै खेलमा शतक र 5 विकेट्स दुवै गरेमा 20 लाख, शतक प्रहार गरेमा 10 लाख, 5 विकेट लिएमा 5 लाख दिने डिस होमले जनाएको छ। त्यस्तै हाफ सेन्चुरीमा 1 लाख, 3 विकेट्स लिएमा 1 लाख, 35 रनका लागि 50,000 र 3 क्याच स्टम्पिङ्स गरेमा 50,000 दिने पनि डिस होमले जनाएको छ। अबको पालो खास खास खबर। वैदेशिक रोजगार विभागले सञ्चालनमा ल्याएको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसमा प्राविधिक समस्या आएको छ। सोही समस्याका कारण वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि आवश्यक पर्ने अनलाइन प्रणालीका कागजात एवं अन्य काम बुधबार गर्न नसकिएको विभागले जनाएको छ। फेमिसमा बायोमेट्रिक डेस्क एप्लिकेसनबाट हुने गरेको श्रमिकको ओरिएन्टेसन र बायोमेट्रिकको कनेक्सनमा समस्या देखिएको विभागले जनाएको छ। पर्सा स्थित वीरगञ्ज पब्लिक कलेजमा अध्ययनरत एक विद्यार्थीले क्याम्पसकै भवनबाट हाम फालेर आत्महत्याको प्रयास गरेका छन्। कलेजको कक्षा 12 मा अध्ययनरत करिब 18 वर्षीय युवक राजीव महतो क्याम्पस भवनको तेस्रो तलाबाट हाम फालेका हुन्। चिउँडो र हातमा चोट लागेका बाराको विश्रामपुर 5 नक्टुवा निवासी महतोको बयौदा अस्पतालमा उपचार भइरहेको छ। नेपाली बजारमा आज सुनको भाउ प्रति तोला 1000ले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,15,000 र तेजाबी सुनको मूल्य तोलामा 1,14,450 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य प्रति तोला 35 रुपैयाँले घटेर 1,350 रुपैयाँमा कारोबार भइरहेको छ। नेपालका लागि लन्डनस्थित नेपाली राजदूतावासले सिटी अफ लन्डनको म्यान्सन हाउसमा एक उच्चस्तरीय लगानी सम्मेलन गरेको छ। सम्मेलनमा बेलायती लगानीकर्ताले नेपालमा थप लगानी भित्राउने प्रतिबद्धता जनाएका छन्। नेपालका विभिन्न क्षेत्रमा 1.5 बिलियन पाउन्डसम्म लगानी गर्न युके एक्सपोर्ट फाइनेन्स तयार रहेको सो क्रममा जानकारी दियो। जाडो याम सुरु भए पनि काठमाडौँका मुख्य अस्पतालहरूमा डेङ्गुका बिरामीको संख्या घट्नुको साटो बढेको छ। राजधानीको निजामती, शुक्रराज ट्रपिकल, पाटन, त्रिवी शिक्षण अस्पतालमा डेङ्गु संक्रमित उपचारको लागि आउने क्रम बढेको हो। देशभर हालसम्म 42,411 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv मा लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।